विक्रम सम्वत 1920मा बडा हाकिम गजराज सिंहले चिया रोपनी गरी विश्वमा नै हरियालीको पर्याय स्थापित गरेको चारखोला इलाम। पूर्वमा एक विशेष सभ्यताको विकास गर्ने पुरानो खलङ्गा बजार इलाम धर्म, संस्कृति र शिक्षामा पूर्वको मूल थलो मान्न सकिन्छ। धेरै पुरानो कृषि इतिहास बोकेको इलाम अहिले पनि नगदे बालीको खानीको रूपमा रहेको छ। मानौ कृषि उपजलाई आधुनिक बजारको स्वाद चखाउन खप्पिस छ इलाम। आज हामी यही इलाम सदरमुकाम सेरोफेरो घुम्नेछौँ। इलामको चित्तकार्षक चोक बजार घुमी यहाँको जनजीवन निहाल्नेछौँ। हाट बजार घुमेर स्थानीय कृषि उत्पादन हेर्नेछौँ।
इलामको चाहिँ यो धनियाँ छ, यो फुलकोपी, यो मकैको चामल, अनि यहाँ लेकबाट लिएको छ डुकु।
इलाम बजार छेउछाउ अवस्थित महत्त्वपूर्ण धार्मिक स्थल घुम्नेछौँ। इलाम जिल्लाकै सान मरब क्याम्पस, इलामको भ्यू टावर चढेर इलाम बजारको सुन्दर दृश्य निहाल्नेछौँ। पुराना कुराहरू हेर्न सकिने अरनीको सांस्कृतिक सङ्ग्रहालय, इलाम बजारबाट पश्चिमको दृश्य निहाल्न सकिने भालुढुङ्गा पार्क घुम्नेछौँ। एउटै बडेमानको चट्टानको आधारमा रहेको भालुको मुखबाट गुफा छिर्नेछौँ। इलाम पुगेपछि कहाँ कहाँ घुम्ने सकेसम्म स्थान समेट्ने प्रयास गरेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
हामी यतिखेर इलाम बजारमा छौँ। यो इलामको यो चोक बजार भनिन्छ यो क्षेत्रलाई चाहिँ। यहाँबाट चाहिँ वरिपरि एउटा मालापथ पनि गएको छ जुन चाहिँ यहाँ वरिपरि घुम्छ। अब यहाँ इलाम बजार छेउछाउमा विभिन्न मठ मन्दिरहरू, यहाँ छेउमै चियाबारी अनि यहाँको चाहिँ सुन्दर प्राकृतिक दृश्यहरू छन्। हामी त्यो देखाउने प्रयास गर्दैछौँ।
इलाम बजारभित्रको मुख्य चोक, यसको नाम नै हो चोक बजार। निकै सफा र चौडा छ चोक बजार क्षेत्र। बीचमा छ चिया टिप्दै गरेको महिलाको प्रतिमा। यसैको फेदमा बस्न मिल्ने गरी राखिएका बेन्चहरू। निकै व्यस्त छ चोक बजार। आआफ्ना व्यवसाय सञ्चालन गर्न भ्याइ नभ्याइ मोलमोलाइमा रस्साकसी सबैतिर।
मैले 320 दिइहाल्नु, कति लानु होला नु बोनी गरौँ।
व्यवसाय फरक, कथा एउटै, जसोतसो जीवन निर्वाह सबैले गर्नै छ। फुर्सद कसैलाई छैन, न मानिस न जनावर, सबै व्यस्त छन् इलाममा। नेपालको पूर्वी जिल्ला इलाम चियाबारी र हरियालीले भरिभराउ क्षेत्र। इलामलाई पहाडको रानी र नगदे बालीको खानी भनिन्छ। यो हो इलाम जिल्लाको सदरमुकाम इलाम बजार। पहिले इलामको सदरमुकाम करफोक रहेको मानिन्छ। विक्रम सम्वत 1875मा नागरीगढीका सुब्बा जयन्त खत्रीले सदरमुकाम करफोकबाट इलाम सारेका थिए। यसरी इलाम बजार नेपाल एकीकरणको समयदेखिकै पुरानो सदरमुकाम कायम रहिरहेको क्षेत्र पनि हो। महाभारत र शिवालिक पर्वत श्रृङ्खलाको पूर्व दक्षिण काखमा अवस्थित नेपालको सुदूरपूर्वी पहाडी जिल्ला इलामलाई 8वटा अको जिल्ला पनि भनिन्छ। प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले इलाम नेपालकै सुन्दर र रमणीय जिल्ला मान्न सकिन्छ। विक्रम सम्वत 1920मा जङ्गबहादुर राणाका ज्वाइँ तत्कालीन बडा हाकिम गजराज सिंह थापाले चिया रोपनी सुरु गरे पश्चात हाल नेपालको ठूलो मात्रामा चिया उत्पादन गर्ने जिल्लाको रूपमा स्थापित छ इलाम। आदिवासी लिम्बू, राई, लेप्चा संस्कृतिको पहिचान बोकेको इलाममा विभिन्न सांस्कृतिक कला पनि संरक्षित छन्। यस इलाम बजारको पुरानो नाम खलङ्गा थियो। हाल पनि पाँचथर ताप्लेजुङका वयोवृद्धहरूले इलाम बजारलाई खलङ्गा बजार भनी सम्बोधन गरेको पनि पाइन्छ। राणा शासनको अन्त्य पश्चात करफोक विद्यालय र महेन्द्र रत्न बहुमुखी क्याम्पसले इलामलाई शैक्षिक रूपमा विकास गरेका छन्। हाल इलाम शिक्षित र सभ्य नागरिकले भरिभराउ जिल्ला हुन पुगेको छ। इलाम जिल्लालाई पहिले चार खोला पनि भन्ने गरिन्थ्यो। जोगमाई, कन्काईमाई, पुवामाई र देउमाई इलामका विशिष्ट चार खोला हुन्। कृषिमा मुख्य गरी नगदे बाली, दुग्ध व्यवसाय र जडीबुटी, पर्यटनमा सबैथोक अब्बल, साथै शोध र अनुसन्धानको प्राकृतिक प्रयोगशालाका रूपमा पनि इलाम उभिएको छ।
हामी इलाम चोक बजार छेउैको माईस्थान मन्दिर अगाडि आएको छौँ। यो सबैभन्दा पुरानो मन्दिर यो इलाम क्षेत्रको। यहाँ हामीसँग स्थानीय दुईजना सरहरू हुनुहुन्छ, रविन्द्र रायमाझी सर हुनुहुन्छ र इक्साहाङ नेङमाङ हुनुहुन्छ यहीँको स्थानीयहरू। हामी माथि जाउँ होला सर, यहीँभित्र हो नि है?
हामी प्रवेश गर्दैछौँ इलाम बजारमा अवस्थित माईस्थान मन्दिर। प्यागोडा शैलीमा बनिएको माईस्थान मन्दिर निकै सुन्दर देखिँदैछ। यो मन्दिरको निर्माण काजी हेमदल थापाले विक्रम सम्वत 1876मा गरी देवीको रूपमा माई नदीको शिला स्थापना गरेको मानिन्छ। माईस्थान कोतघरको निर्माणको श्रेय तत्कालीन बडा हाकिम गजराज सिंह थापामा जान्छ।
कर्फो के त कर्फो छैन, पञ्चकन्याबाट यहाँ ढुङ्गा ल्याएर शिला उहाँदेखि ल्याएको, उहिलेको सेनाहरूले।
कर्फो। यो कसरी ल्याउनु भयो त अनि यत्रो ढुङ्गा छ?
अनि सेनाले बोकेर ल्याएर सकेन, त्यो नोल लाएर ल्याएको नि।
त्यो बेलामा त गाडीहरू हुँदैन थियो।
गाडी कहाँ छ, छँदैन नि। ऊ सेनाहरूद्वारा।
ए हजुर।
अब अहिले सेनामा त ऊ त्यति बेला के भन्थे होइन, राणापाला के भन्थे।
मन्दिरको अग्रभागमा खलङ्गा खाल्डो र खलङ्गा ढुङ्गा देख्न सकिन्छ। यहाँभित्र अवस्थित छ खलङ्गा ढुङ्गा।
यहाँ पछाडि जुन हामीले देखिरहेको एउटा भवन छ, यो चाहिँ यो इलाम क्षेत्रकै एउटा पुरानो भवन मध्येको एक मानिँदो रहेछ। आजभन्दा धेरै अगाडि चाहिँ यहाँको स्थानीय यो क्षेत्रको चाहिँ बडा हाकिमले चाहिँ निर्माण गरेको भवन रहेछ यो। अहिले चाहिँ यो लगभग यो सेनाहरू बस्ने स्थानको रूपमा र यो मन्दिरकै एउटा चाहिँ अङ्गको रूपमा चाहिँ यसलाई फेरि पुनर्निर्माण गरिएर अझै राम्रो बनाइएको अवस्था रहेछ।
यस मन्दिरको छेउमा गणेश, डङ्किनी र सिंहवाहिनीका ससाना मन्दिरहरू पनि रहेका छन्।
मैले जाने सुनेसम्मको कुरा हो होइन। अब यो 200-250 वर्ष अगाडि स्थापना भएको। अनि यो ढुङ्गो चाहिँ खलङ्गा भन्छ होइन। अब इलामको नाम चाहिँ यही ढुङ्गोलाई प्रतीक खलङ्गा मानेर इलामलाई पुरानो नामले चाहिँ खलङ्गा बजार भनेर चिनिन्छ। अझै बुढापाका ताप्लेजुङ पाँचथरतिरबाट आउने बुढापाकाहरू कहाँ हिँडेको भन्दाखेरि खलङ्गा गएर आएको भन्छन् होइन। यो मन्दिर स्थापना चाहिँ धेरै पुरानो, 200-250 वर्ष। यो माई भगवती भने माई कन्काई माई जुन छ हामी भन्छौँ, त्यो नदीको प्रतीकको रूपमा यहाँ स्थापना गरेको छ। अनि 200-250 वर्ष अगाडिकै भवन हो। यहाँ चाहिँ यो चाहिँ पछि मर्मत गरे हो। यहाँ चाहिँ गोलीगट्टाहरू थियो होइन। यो मैले जान्दा 4वटा तोप थियो यहाँ, अहिले अब काठमाडौँ लगेको छ। परेवाहरूलाई चाराको बन्दोबस्त गरिन्छ। अरू मन्दिरभन्दा अलिकति फरक छ यहाँ चाहिँ। भनेको अब चैते दसैँमा चण्डीपाठ गरिन्छ 9 दिनसम्म। 3जना ब्राह्मणहरूको भोजन सहित तयार गरेर 3जना ब्राह्मणहरूले चण्डीपाठ गर्नुहुन्छ चैते दसैँमा। र आश्विन बडा दसैँमा पनि चण्डीपाठ हुन्छ र नित्य पूजा गरिन्छ।
यो स्थानलाई चाहिँ इलामको देउराली भनिन्छ। यो देउरालीमा चाहिँ एउटा शिला स्थापना गरिएको छ। विशेष गरी बडा दसैँमा चाहिँ यहाँबाट चाहिँ फुलपाती लगेर चाहिँ अघि हामी गएको माईस्थान मन्दिरमा भित्र्याउने एउटा पुरानो प्रचलन छ र त्यही अवसरमा यहाँ तोप पड्काउने अनि ठुलो हर्ष बढाइ गर्ने चलन पनि रहिआएको छ।
इलाम बजारको तल्लो छेउमा अवस्थित रत्नकुमार बान्तवा र बमप्रसाद बान्तवाको समाधिस्थल।
रत्नकुमार बान्तवा सहित उहाँको स्मृतिमा अथवा उहाँको समाधि नै यही हो। अनि उहाँको स्मृतिमा चाहिँ यहाँनिर एउटा पार्क जस्तो पनि बनाउन चाहिँ प्रयास गरिएको रहेछ। यो इलामको लागि चाहिँ उहाँको ठुलो योगदान पनि रहेको थियो प्रजातान्त्रिक आन्दोलनको लागि।
हामी प्रवेश गर्दैछौँ इलामकै एक प्रमुख सिंहवाहिनी मन्दिरतर्फ। बाटोबाट केही तल अवस्थित छ मन्दिर। पित्तलको छाना लगाइएको सिंहवाहिनी मन्दिरमा सुनको गजुर जडित छ।
इलाम यो जुन बजार क्षेत्र छ त्यसको एउटा पुरानै मन्दिर मानिने हाम्रो यो सिंहवाहिनी मन्दिर यो एउटा शक्तिपीठको रूपमा रहेको छ।
यस मन्दिरको दर्शन गरे सन्तान नहुनेको सन्तान हुने, धन सम्पत्तिको लाभ हुने र जटिल रोगहरू निको हुने मान्यता छ। पहिले जीर्ण अवस्थामा रहेको टिनको छाना भएको सिंहवाहिनी भगवतीको मन्दिरलाई हालसालै जीर्णोद्धार गरी सुन्दर बनाइएको रहेछ। यस मन्दिर क्षेत्रमा भएका विभिन्न धार्मिक महत्त्व बोकेका शिलाहरूको प्रतिरूप अन्यत्र पनि रहेको पाइन्छ।
यो चाहिँ सानो शिला यहाँ छ, यसको ठुलो स्वरूप चाहिँ अर्को सिंहवाहिनी मन्दिर छ, त्यहाँनिर चाहिँ अवस्थित छ भन्ने यहाँबाट बुझियो।
हामी फर्किएर इलाम बजार सुरु हुने स्थान टुँडीखेल नजिक आइपुग्यौँ। यहाँ अवस्थित छ शहीद रत्नकुमार बान्तवाको शालिग। यो इलामको टुँडीखेल ठुला ठुला खेलकुद आयोजना गरिने मैदान।
यो इलामको एउटा पुरानो क्याम्पस, यसलाई चाहिँ हामी भन्छौँ महेन्द्र रत्न बहुमुखी क्याम्पस। यसमा चाहिँ प्रमाणपत्र तहदेखि अर्थात् 11-12 देखि अहिले मास्टर्स लेभलसम्मको स्नातकोत्तरसम्मको चाहिँ पढाइ हुने अवस्था छ। यसको ठुलो एरिया छ, धेरैवटा भवनहरू छन्, भित्र सुन्दर बगैँचाहरू पनि हामी देख्दैछौँ।
विक्रम सम्वत 2016-17 सालबाटै उच्च शिक्षा प्रारम्भ गर्ने पूर्वकै पुरानो क्याम्पस हो मरब। आज यहाँ खेलकुद हुँदै रहेछ। सुन्दर र आकर्षक फुलबारीहरूले सजिएको मरब क्याम्पस मानौ कुनै उद्यान हो यो। सुन्दर पहाडीमा अवस्थित यस क्याम्पसमा हिल इकोनोमीसँग सुहाउँदो नयाँ विषयहरूको पठन पाठन गराउने योजना रहेको पनि पाइयो। महेन्द्र रत्न बहुमुखी क्याम्पस छेउमा अवस्थित इलामको पुरानो चिया कारखाना।
यो हामी जुन पृष्ठभूमिमा चिया फ्याक्ट्री देखिरहेको छौँ, यो चाहिँ इलाम जिल्लाकै सबैभन्दा पुरानो चिया फ्याक्ट्रीको रूपमा चाहिँ रहेको छ। अहिले पनि यो सञ्चालित अवस्थामै छ। सबैभन्दा बेसी चाहिँ अर्थोडक्स टी जुन हुन्छ, अर्थोडक्स चिया प्रोडक्सन गर्ने इलामको फ्याक्ट्री मध्येमा यो एउटा पर्छ। साह्रै रमाइलो हुने यो इलामको चियाबारी इलामको चियाबारी घुमिराख्न निकै रमाइलो हुने।
मरब क्याम्पस पछाडि रहेको सुन्दर चिया बगान। इलामका प्राय सबै चिया बगानहरू चिया उत्पादन र पर्यटनसँग बराबरी जोडिएका छन्। विशेष गरी इलाम बजार छेउको यस चियाबारीमा पदयात्रा गर्न साँच्चै रमाइलो हुने गर्दछ। चियाबारीकै बीचमा लबडाँडामा बनिएको गजराज सिंह थापाको प्रतिमा।
उहाँ चाहिँ गजराज सिंह थापा, जङ्गबहादुर राणाको जेठा ज्वाइँ र उहाँले पहिलोपल्ट इलामदेखि चिया रोप्नु सुरुवात गरेको हुन् र उहाँले चिया रोपेको अहिले हामी जाँदा जाँदै ठ्याक्कै बाटोमै पर्छ, त्यो देख्न सकिन्छ।
तत्कालीन बडा हाकिम गजराज सिंह थापाले इलाममा 1920 पश्चात 24 वर्ष बिताएका रहेछन्। उनले 1920मा चिया रोपनी सुरु गर्दै इलाम दरबार, चिया कारखाना, ठुलो टुँडीखेल, माइस्थान कोदघर, छाउनी, मेगजिनघर, कुडुलेको बगैँचाको निर्माण गरेका थिए। यसरी हेर्दा इलाम सदरमुकामको पूर्वाधार निर्माण गर्न बडा हाकिम गजराज सिंह थापाको ठुलो योगदान रहेको पाइन्छ। यो हो इलामको जिरो पोइन्ट। झापाको चारालीबाट आउने मेची राजमार्ग छोडेर यहाँबाट इलाम बजार प्रवेश गरिन्छ। यता चाहिँ बाइपास सिधै फिदिम ताप्लेजुङतर्फ। यो हो धोबीधारा। जिरो पोइन्टबाट छुटेर बजार छिर्ने मार्ग यहाँ आएर फेरि मेची राजमार्गमा मिल्छ। यो धोबीधारामा एउटा सानो तर सुन्दर उद्यान बनाइएको छ। धोबीधारामा बनाइएको यो नक्साले धेरै जानकारी दिँदैछ। यो हो इलाम बजार। पुराना काठे घर र नयाँ पक्की घरहरूको मिश्रण छ बजारमा। साना सस्तादेखि ठुला महँगा सबै खाले होटलहरू भेट्न सकिन्छ इलाममा। वित्तीय सङ्घ संस्थाहरूले भरिभराउ र प्राय सबैले एटिएम सुविधा दिने गरेको पाइन्छ। ठुला ठुला व्यावसायिक भवनहरूको निर्माण पनि भइसकेको छ इलाममा। हामी चाहिँ खोज्दैछौँ इलामका स्थानीय उत्पादन बिक्री गर्ने पसलहरू।
दाजु के छ न हामीसँग यहाँ इलामको स्थानीय उत्पादनहरू चाहिँ?
स्थानीय उत्पादनमा
हजुर,
चिया, छुर्पी
छुर्पीहरू यो इलाममै बनिएको हो कि कता?
इलाममै बन्ने।
इलामकै हो है।
यो स्थानीय उत्पादन भयो बम्बैसन भयो,
यो बम्बैसन चाहिँ इलामको एकदमै टिपिकल यो मिठाईमा पर्छ यो है।
टिपिकल। यो चाहिँ इलामबाटै सुरुवात भएको आइटम हो क्या यो चाहिँ, होइन?
हो, बम्बैसन भन्ने यो प्राय इलाम क्षेत्रदेखि बाहिर गयो भने यो आइटम पाइँदैन।
कालिम्पोङबाट बन्यो, अनि त्यसपछि त्यहाँबाट सिकेर आएर चाहिँ यहाँ बनाउनु थालियो।
यता सुरु गरियो। ए
यो चाहिँ बम्बैसन भनेको चाहिँ प्योर यहीँको, यसको चाहिँ कस्तो पनि टिपिकल यसको कुनै यहीँ बन्यो क्या।
हजुर हजुर। ए भने यसमा चाहिँ के के मिश्रित हुन्छ यसमा?
यसमा चाहिँ दुध अनि घिउ, चिनी।
खुवा, चिनी र घिउ लेखिएको छ यहाँनिर चाहिँ। इलाम आउँदाखेरि चाहिँ छुटाउँदै नहुने खानलाई चाहिँ एउटा टेस्ट लिनलाई चाहिँ यो पनि ललिपपकै प्रकार हो, प्याकेजिङ अलिक फरक हो, यो र यो एउटै भयो। यो चाहिँ बम्बैसन हो है। अब
तर अहिले इलाममा पुष्टकारी पनि बन्नु थालेको छ यो।
पुस्तकारी पनि।
इलाम बजारमा प्रमुख रूपमा बिक्री हुने स्थानीय उत्पादनमा छुर्पी, ललिपप, बम्बैसन, घिउ, अकबरे खोर्सानी र ग्रिन टी पर्दछन्। चोक बजार छेउैको मिष्ठान्न भण्डारमा पेट पूजा गर्ने हेतु छिर्दैछौँ।
हजुर दाजु, के मालपुवा खान पाइएला? अनि बालुसाई मिठाई? बालुसाई छैन? कहीँ पाउँदैन त बालुसाई। एउटा इलामको ऐतिहासिक मिठाई बालुसाई जुन हुन्छ त्यो चाहिँ अहिले इलाममा पाउन छोडेछ, अलिकति दुःख लाग्यो। केही वर्ष अगाडिसम्म चाहिँ पाउँथ्यो, यहीँनिर मात्रै पाउँथ्यो
मान्छे सब दुधको मिठाई मात्रै खोज्छ
है, त्यो मिठाई खोज्दैनन्। तर यो क्षेत्रमा त धेरै अगाडिदेखि लगभग 50औँ 60औँ वर्ष अगाडि चाहिँ खाने मिठाईमा चाहिँ बालुसाई।
हाम्रो लागि मालपुवा आइपुग्यो। मालपुवा फुक्का पुवा जस्तो नभएर रोटी आकारको पुरानो खाजा हो। अलिक गुलियोतर्फ ढल्कन्छ यसको स्वाद। सब्जीमा डुबाएर रोटी खाए अनुसार नै लिन सकिन्छ मालपुवा। हामी फेरि स्थानीय उत्पादन खोज्दै बजार छिर्दैछौँ। यता चाहिँ पाउने रहेछ ढाकाका कपडाहरू।
हामी ढाकाको रुमाल, चौबन्दी कपडा, बर्को साडी, तयारी रुमाल, टोपीहरू बनाउँछौँ। मफलर यहीँ बनाउँदै बेच्दै गर्छौँ। अलिअलि अब बाहिरै धेरै जस्तो चाहिँ कलेक्सनै गर्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ अब धेरै बनाउँथ्यौँ। पाल्पाको ढाकामा भनेको मतलब उहाँ खै कसरी बन्छ, अलि सस्तो बन्छ भन्छ, मेसिनको पनि बन्छ उहाँ चाहिँ होइन। अब यहाँको चाहिँ हातले बुन्ने भएकोले गर्दाखेरि चाहिँ अलिक अब कस्ट बढी आउँछ, त्यही भएर अलिक महँगो पर्छ लोकल ढाकामा चाहिँ।
यो चाहिँ सुर्के थैली।
सुर्के थैली खै भन्दै खोजेको 4 वर्ष भयो, आज आएर इलाममा भेट्यो, त्यो पनि ढाकाको सुर्के थैली।
हामी इलाम बजार छेउकै नारायणथान मन्दिरमा आएको छौँ। नारायणथान मन्दिर चाहिँ यहाँको एउटा प्रमुख तीर्थस्थलमध्ये एउटा हो। पुरानो मन्दिर सँगसँगै विभिन्न साहित्य, गीत, कविताहरूमा चाहिँ सधैँ नाम लिइने यहाँको एउटा प्रमुख मन्दिर नारायण थान।
भगवान शिव, सन्तोषी माता र नारायणको मन्दिर एकै स्थानमा अवस्थित रहेको छ नारायणथान परिसरमा। नारायणथान मन्दिर भवानीदास राजलवटद्वारा विक्रम सम्वत 1922मा निर्माण गरिएको हो। यो मन्दिर शिक्षाको प्रचार प्रसारको दृष्टिले पनि निकै महत्त्वपूर्ण छ। धेरै पहिलेबाट यो स्थानमा पानीको मूल रहेकाले इलामको महत्त्वपूर्ण स्थानको रूपमा रहेको थियो। हाल नारायणथान मन्दिर प्रवर्धन हेतु गुरु योजना बन्दै गरेको पाइयो। इलाम बजारमा सदैव भिडभाड हुने क्षेत्र हो स्थानीय सागसब्जी बजार।
यसलाई प्रयोग गर्नाले तपाईको पुरानो बाथ, सड्केको, मड्केको, ढाड दुख्ने, कम्मर दुख्ने, पाता पाखुरा दुख्ने
पुरानो ट्याक्सी स्ट्यान्डमा नयाँ जुत्ता चप्पलहरू आएको छ, आउनुहोस् ल।
छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कट कट खाएको छ, आउनु।
इलाम चोक बजार छेउको यो कृषि मण्डीमा छौँ। यहाँनिर भनेको चाहिँ सागसब्जीहरू र यहाँ इलाममा उत्पादन हुने स्थानीय कृषिजन्य उत्पादनहरूको चाहिँ बेचबिखन हुन्छ। सँगसँगै यही छेउमा चाहिँ हातले बनिएका अन्य धेरै कुराहरू चाहिँ बेच्न राखिएको देख्दैछौँ, त्यो पनि हामी गएर हेर्नेछौँ।
इलामकै स्थानीय कृषि उत्पादनले सजिएको बजार।
यसको नाम चाहिँ मान्द्रो हो। यो साङ्ग्रुमाबाट लिएको मैले।
मान्द्रो। हजुर।
यो नाङ्लो हो, यो मेरै गाउँबाट लिएको हो, मेरै बाबाहरूले बुन्नु भएको।
हजुर।
यो पनि मेरै बाबाले बुन्नु भएको।
ए अँ
लगायत नाङ्लो र अहिले चाहिँ मसँग भनेको डोको त्यति नै छ।
हजुर। ए ए ए यसको चाहिँ के माग कस्तो हुँदो रहेछ अहिले बजारमा?
यसको माग धेरै नै हुन्छ, धेरै हरेक कुरा चाल्न सकिन्छ होइन, पिठोहरू।
धेरै हुन्छ है। ए यहाँ चाहिँ छिद्र छ, यहाँ छिद्र छ, यसले चाहिँ ठुला कुराहरू चाहिँ छान्न सक्छ।
हजुर हजुर, छिद्र छ, हजुर, चाल्न सकिन्छ, चाल्न सकियो।
धेरै मसिना कुरा त यहाँबाट छिर्छन् फेरि होइन।
हजुर, छिर्छन्। हजुर, यो अब चाल्ने पिठोहरू।
अनि जस्तो कुलुङ सर, यो अहिले प्लास्टिकका चाहिँ भाँडा बर्तनहरू होइन, यसलाई पनि रिप्लेस गर्ने चाहिँ प्लास्टिकको आइराख्दाखेरि चाहिँ अब स्थानीय यहाँको चाहिँ जुन क्रेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कति बेसी चाहिँ यो रोजाइमा पर्छ प्लास्टिकको देखि बाहेक यो?
हजुर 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 हजुर। होइन, यस्तो यो भनेको चाहिँ तपाईँको अब पहिलादेखि बाबुबाजेले होइन लिइराखेको पुर्खौली हो, त्यो पनि चल्छ, प्लास्टिकको पनि चल्छ, यो पनि चल्छ। तर बढी मात्रामा चाहिँ यो चाहिँ किन लान्छ भने यो चाहिँ अब पहिल्यैदेखि चलिराखेको पुर्खादेखि होइन, अब यो पनि चल्छ, प्लास्टिकको पनि चल्छ।
प्लास्टिक भन्दा यो रोज्नुपर्ने कारण चाहिँ के हुनसक्छ?
यो रोज्नु कारण चाहिँ अब यो पुर्खौली भयो भनेपछि अनि बुनाउट राम्रो, अब नौलो मान्छेलाई हेर्दाखेरि अलिकति अर्कै होइन, नौलै प्रक्रिया देखिन्छ होइन।
हजुर। युज टु भनौँ न, पहिलेदेखि नै यसमा चाहिँ बानी परेको कारणले।
हजुर, बानी परेको, अनि हरेक कुरा अब सजिलो पनि होइन।
हजुर।
अब तपाईँको प्लास्टिकको नाङ्लोमा चलाउनु र यो चलाउनुमा धेरै अन्तर छ।
अन्तर छ।
यसमा धेरै मजाले अब सर्छ होइन, मजाले केलिन्छ चामलहरू केलाउँदाखेरि होइन। तपाईँको प्लास्टिककोमा चाहिँ अब सस्तो चाहिँ हो प्लास्टिकको होइन, तर र पनि जे होस् यो राम्रो भनौँ न।
सस्तो पर्छ। सायद यस्तो पनि होला, मानौँ प्लास्टिक चाहिँ समय बित्दै गएपछि त्यो धुजा पर्यो अथवा त्यसको कुनै अंशहरू चाहिँ चुटियो भने त्यसले स्वास्थ्यलाई असर गर्यो, तर कम्तीमा यो त बाँसैबाट त बनिएको हो होइन, प्राकृतिक कुरा हो।
हजुर हजुर, स्वास्थ्यको लागि असर पर्ने। यो त बाँसैबाट बनिएको हो टोटल। हजुर हजुर हजुर।
अलिकति यसको केही अंशहरू खाइयो भने त्यत्रो असर पनि गरेन यसले।
मान्द्रोको काम धान सुकाउने, चियापत्ती सुकाउने, मकै सुकाउने, गहुँ सुकाउने।
नाङ्लोको काम के?
नाङ्लोको काम केलाउने, त्यहाँ कनिका ढुङ्गा माटो छान्ने, निफर्ने र खुकीको चाहिँ चल्ला चल्ला कुखुराहरू यसो सुरक्षित राख्ने।
खुङ्गीमा चाहिँ के राख्ने, धान कि चामल?
यो चाहिँ खुङ्की भयो,
हजुर, खुकी माथिल्लो स्टेपको खुकी, बिचको नाङ्लो, तल्लो तल्लो उसको चाहिँ मान्द्रो भन्छ।
यो मान्द्रो। यो चाहिँ अङ्ग्रेजीमा चाहिँ स्क्वास भन्छ, अङ्ग्रेजी नाम हो। अब नेपालीमा चाहिँ ठ्याक्कै यसलाई के भनिँदो रहेछ?
खै यसमा नेपालीमा त के पो भन्नु र यसलाई?
सायद नेपालीकरणै भएको छैन यो।
अर्को भन्दा चाहिँ फर्सी भन्छ, फर्सी भनिन्छ होइन।
यो नेपालीमा चाहिँ यसलाई लामो फर्सी भन्नु पर्यो कि त यो खाँदा चाहिँ फर्सी जस्तै हुन्छ, कुनै अन्तरै हुँदैन।
लामो फर्सी नै भन्नु पऱ्यो।
यो लौका आकारको फर्सी भन्दा चाहिँ ठ्याक्कै मिल्ला यसलाई।
ग्यामरा हो, ग्यामरा।
क्यामेरा उखु।
हजुर,
ए ए यो कहाँ उत्पादन हुन्छ, इलामको कुन क्षेत्रमा?
यो सोयाङ र नामसालिङमा मुख्य गरेर।
ए ए यो चाहिँ नामसालिङको।
यो चाहिँ नामसालिङको रहेछ, सोयाङ र नामसालिङमा हुँदो रहेछ।
दिदी, यो इलामकै चाहिँ हामीसँग सागसब्जीहरू के के छन् यहाँ?
इलामको चाहिँ यो धनियाँ छ, यो फुलकोपी, यो मकैको चामल, अनि यहाँ लेकबाट लिएको छ डुकु।
हजुर हजुर। ए अँ डुकु।
अनि यो चाहिँ हो इलामको, यो गुन्द्रुक मैले बनाएको गुन्द्रुक, आफै बनाएको हो।
हजुरले आफै बनाउनु भएको गुन्द्रुक है? यसको त राम्रो सेन्ट आइरहेको नि त।
यो कोला यताकै हो।
कोला, के कोला भन्छ त्यसलाई?
यो कोलाको नाम चाहिँ आउँदैन फेरि मलाई चाहिँ, म लेकमा बस्ने मान्छे हो, मलाई आउँदैन नाम चाहिँ हो, साँच्चै हो।
ए लेक भनेको कता हजुरको?
मेरो माई मजा हो, सिरामै पर्छ।
माई मजुवा। ए ए सन्दकपुर जाँदाखेरि बाटोमा भेटिन्छ त्यो ठाउँ।
हजुर हजुर। अनि यो टमाटर पनि यताकै हो, ढाँट्नु हुँदैन।
हजुर हजुर।
अनि यो प्याज भयो, यो लसुन भयो, सिमी भयो, यो उदोको हो, उदोकै हो।
हजुर। यो सिबीहरू यो चाहिँ उँधोबाट आउँछ। ए ए यो सिबी चाहिँ के हो?
यो हिउँदे सिमी।
हिउँदे सिबी है।
हजुर हुन्छ, यता पनि हुन्छ, हुन्छ यता पनि हुन्छ।
यो चाहिँ यता उत्पादन हुँदैन। ए हजुर हजुर। च्याउ चाहिँ यताको होइन होला, सुकी सायद यताकै हो।
यताकै हो, यताकै हो च्याउ, यताकै हो।
इलाम बजारबाट केही माथि उक्लँदा सरकारी कार्यालयहरू भएको क्षेत्र पुग्न सकिन्छ। इलामको मालपोत कार्यालयबाट भित्रतर्फ अवस्थित छ सङ्ग्रहालय। अरनिको प्रतिमा।
इलामको यो मालपोत कार्यालय भएको भवनभन्दा अलिकति भित्रपट्टि अर्थात् मालपोत कार्यालयकै चाहिँ यो परिसर छिरेर भित्र आइसकेपछि चाहिँ यहाँ अरनिको सांस्कृतिक सङ्ग्रहालय सँगसँगै यहाँनिर पुरानो दरबार यो जुन पछाडि देखिरहेको छ यो यसको अवलोकन गर्न सकिन्छ।
इलामको यो पुरानो दरबार बडा हाकिम गजराज सिंह थापाले 1920मा स्थापना गरेका हुन्। यो भवन धेरै वर्षसम्म इलामको प्रशासनिक अड्डाको रूपमा रह्यो। त्यसपश्चात यसै भवनमा अञ्चलाधीशको कार्यालय, जिल्ला प्रशासन कार्यालय हुँदै हाल अरनिको सांस्कृतिक सङ्ग्रहालयमा रूपान्तरण भयो।
अहिले चाहिँ यो सम्पूर्ण सङ्ग्रहालय क्षेत्र चाहिँ पुनर्निर्माण हुने काम हुँदै रहेछ। अब हामीले चाहिँ अब यहाँनिर केही भेट्न पाएनौँ, किनभने अब वास्तविक कुराहरू चाहिँ भित्र लाएर ताला लगाइएको रहेछ। तपाईँहरू चाहिँ इलाम घुम्न आउनुहुँदैछ भने सङ्ग्रहालय चाहिँ नछुटाउनु होला।
सङ्ग्रहालयको बाहिरपट्टि ढिकी, जाँतो र परम्परागत प्रविधिहरू राखिएका छन्।
यो कति वर्ष अगाडिको ढिकी यो अब परम्परागत ढिकी लेखिएछ, यो पुरानै होला।
महेन्द्रको पालाको हल्ले छ हौ जाँतो।
छैन नि त्यो त अब कसरी घुमाउनु, फुस्केछ नि त।
अमिलो जुन पेल्ने हो
अमिलो पेल्ने हो, पेल्ने चाहिँ त्यहाँ राख्ने होला।
यहाँ राखेर जुन अमिलाको दानाहरू यसरी यहाँ थिचेपछि त्यसको रस यहाँबाट यहाँ चुइने।
यो चाहिँ परम्परागत रूपमा तोरी पेल्ने कोल। सङ्ग्रहालयको छेउैमा बनिएको छ विष्णुकुमारी वाइवा अर्थात् पारिजातको प्रतिमा।
हामी यतिखेर छौँ इलामको माथि डाँडामा रहेको भ्यू टावरमा। यहाँ भ्यू टावरमा चढिसकेपछि चाहिँ इलाम सहरको बजारको राम्रो दृश्य, यहाँ वरिपरिको चियाबारीहरूको मनोरम हरियालीहरू देख्न सकिन्छ। यहाँभित्र राम्रो बगैँचाहरू पनि बनाइएको छ अरे। यहाँको प्रवेश शुल्क चाहिँ एकजनाको प्रति व्यक्ति रु 30 रहेको बुझ्यो। हेरौँ भित्र के छ। मजाले यहाँभित्र लालुपाते, सयपत्री, विभिन्न फुलहरू, चम्पा चमेली फुलिरहेको दृश्यहरू छन्। मजाको छ, आउँदाखेरि चाहिँ रमाइलो हुने स्थान।
भ्यू टावरको आधारमा चिया खाजा खान मिल्ने होटल रहेछ। सफा सुग्घर राम्रो स्थान। हाम्रो देशको राष्ट्रिय झन्डा राखिएको छ यतापट्टि। यो हो भ्यू टावर। माथि चढेर वरपरको दृश्य निहाल्न सकिने। भ्यू टावरभित्र इलामका विभिन्न पर्यटकीय क्षेत्रहरूको जानकारी हेतु चित्रहरू देखाइएको छ। धेरैवटा तला पार गरेर पुगिन्छ टपमा, जहाँबाट वरिपरिका सुन्दर दृश्यहरू निहाल्न सकिन्छ। भ्यू टावरकै बाटो अझ अघि बढ्दैछौँ हामी भालुढुङ्गातर्फ। करिब 10 मिनट मोटरसाइकल यात्रा गरेपछि पुगियो भालुढुङ्गा। निकै मजाले एउटा उद्यान जस्तो बनाइएको क्षेत्र, फोटो खिच्नलाई फ्रेम बनाइएको, welcome to Bhaludhunga Ilam लेखेर। यहाँबाट पश्चिमतर्फ निकै सुन्दर दृश्यहरूको अवलोकन गर्न सकिने।
भालुढुङ्गा साँच्चै राम्रो गरी बनाइएको रहेछ। यहाँदेखि उता हेर्ने दृश्यहरू पनि साँच्चै रमाइलो, तलसम्म निकै तल खोजसम्म देखिने। यहाँको विशेषताहरू चाहिँ त्यति थाहा भएन, यहाँ बुवालाई पक्का पनि थाहा होला। बुवा, बुवा हजुर, अलिकति यो मैले उठाएँ पो त हौ, गाह्रो नमानिकन उठिदिनुहुन्छ कि एकछिन? यो ठाउँको बारेमा भनिदिनु न केही। औ बुवा, फेरि उता फर्केर पो सुत्नुभयो त हौ। बुवा डिस्टर्ब चाहिँ गरियो, अब यहाँ अरू कोही खोज्ने मान्छे नै हुनुहुन्न, तपाईँले नै भनिदिनु पर्यो यो भालुढुङ्गाको विषयमा। लो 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 यता फर्क्यौँ है। अब गुनासो चाहिँ नगरिदिनु होला, किनभने यहाँ सोध्ने खोज्ने मान्छे भेटिएन। यो ठाउँको विशेषताको बारेमा काहीँ बोर्डमा पनि काहीँ केही लेखेको छैन। यो ठाउँ चाहिँ के हो बुवा वास्तवमा?
गाउँको नाम के हो?
यसलाई किन भालुढुङ्गा भन्यो बुवा? भालुढुङ्गा किन भन्यो? अँ भनिदिनुहुन्छ उहाँले डाइरेक्ट फेरि। भालुढुङ्गा किन भन्यो यसलाई?
हो
तपाईँलाई यो ठाउँको विषयमा केही थाहा छ होला नि?
हजुर
यो ठाउँको विषयमा थाहा भएको केही भनिदिनु न।
ल आजै
लु भनिदिनु त लु। तपाईँ त अलिक पुरानो मान्छे पनि देख्नु हुँदैछ। लु लु भनिदिनु न।
होइन भनिदिनु न भयो।
हो
तपाईँ मुख नखोल्ने
होइन, उहाँले भन्ने त्यति हो,
होइन, भन्नु न, तपाईँको घर यतै वरिपरि हो नि, तपाईँले थाहा पाउँदा यो ठाउँ थियो?
अब थिएन भन्नु सोध्नु।
अनेक प्रयास गर्दा पनि बुवाबाट केही कुरा फुत्किन सकेन।
यहाँनिर हामीले वरिपरि खोज्दाखेरि एकजना स्थानीय दिदी देख्नुभयो। दिदीको घर त यतै होला सायद है। यहाँ यो भालु ढुङ्गाको विषयमा थोरै हामीलाई केही पनि जानकारी भएन, के हो भन्ने विषयमा चाहिँ अलिकति यसको पृष्ठभूमि भनिदिनु न।
हजुर, यो भालुढुङ्गा भनेको चाहिँ तपाईँहरूको मेन भनेको चाहिँ मुनितिर यो ढुङ्गा मुनि चाहिँ मुनिबाट एउटा ओढार छ, ओढार थियो होइन, छ पनि अहिले पनि।
हजुर
त्यो ओढारलाई चाहिँ अहिले हाम्रो यहाँको समितिको दाईहरूले त्यो ओढारलाई चाहिँ एउटा भालुको नक्साको भालुको आकार दिएर गुफा त्यहाँ बनाउनु भएको छ।
हजुर
पहिला चाहिँ अब यो पहिला अब धेरै धेरै पहिला पहिला चाहिँ अब हाम्रो बाजेहरूले बुवाहरूले भनेको विचारमा चाहिँ यहाँ चाहिँ पहिला वन मान्छेहरू होइन, पहिलाको त्यस्तोहरू बस्ने गर्थ्यो अरे त्यो ओढारमा चाहिँ।
ए अँ
तपाईँ तल गएर पनि हेर्न सक्नुहुन्छ, त्यस्तो थियो अरे।
हजुर हजुर
अनि मेन विशेषता भनेको चाहिँ यसको चाहिँ त्यही हो, यो ओढार हो मेन चाहिँ।
ओढारो है यहाँ।
यो सबै बनावट एउटै ढुङ्गा छ, तपाईँहरू तल गएर हेर्नुहोस् होइन। यो एउटा यो चाहिँ हजुर, यो चाहिँ एकदम ठुलो ढुङ्गा छ, यो चाहिँ ढुङ्गामाथि बनाएको हो यो सबै कुराहरू।
हजुर ठुलो चट्टान छ यहाँनिर। ए हजुर, यो सिमेन्टेड होइन, ढुङ्गामाथि नै सिधै हो।
यो पनि सबै ढुङ्गामाथि नै छ, यो सबै ढुङ्गामाथि नै हो। यो बनाएको भनेको पछि बनाएको भनेको यिनीहरू हो।
ए ए यिनीहरू संरचना पछि बनाइयो।
हजुर, अरू हजुर।
हजुर
भालुढुङ्गा एउटै बडेमानको चट्टान रहेछ जसको आधारमा गुफा रहेको बुझियो। यसै प्राकृतिक ढुङ्गाको चुचुरोलाई श्रृङ्गार गरी सुन्दर बनाइएको रहेछ। यही ढुङ्गाबाट ओर्लिएर तल झर्ने सिँढी बनाइएको छ। यहाँबाट तल शिवजीको मूर्ति देखिँदैछ। निकै विशाल छ चट्टान, तलसम्मै फैलिएको। यता पर्यटकहरू बिसाउने हेतु हावाघर बनाइएको छ।
भालु गुफा भनेको यही रहेछ, भालुको मुखबाट मुखको आकार दिएर भित्र गुफा बनाएको रहेछ। छिरेर हेरौँ है एकपल्ट।
छिर्ने ठाउँ पनि छ?
छ।
यही चट्टानको बिचोबिच भालुको मुख बनाइएको छ। यहाँबाट गुफा छिर्न सकिने गरी।
यहाँनिर यो गुफामा यसरी पसेपछि ठ्याक्कै एउटा लेफ्ट टर्न रहेछ। यो लेफ्ट टर्न गएपछि फेरि राइट टर्न रहेछ। यहाँभित्र म पसेर हेर्छु ल के कस्तो रहेछ।
यसो ल जानुहोस्,
जाउँ है त अझै भित्री,
कहाँसम्म छ? धेरै भित्र त नजाउँ है। छ अझै भित्र
भित्र भित्र आम्मामामाम भित्र।
हो र?
यहाँबाट लेफ्ट टर्न पनि सकिँदैछ, उता गएपछि राइट टर्न आउँछ।
भालुको नाकमाथि तपाईँले ज्याकेट राखेर यार। यो ढुङ्गा चाहिँ अब कहाँसम्म छ भन्ने कुरा चाहिँ माथि कहाँ हो कहाँ।
निकै रमाइलो हुने भालुढुङ्गा वरपर घुम्न। यहाँ तल बनिएको छ शिवको मूर्ति। यता अगाडि चाहिँ बनिएको छ बुद्धको प्रतिमा। दर्शकवृन्द, इलाम बजारको अलावा इलाममा अन्य धेरै पर्यटकीय क्षेत्रहरू अवस्थित छन्। पाथिभरा मन्दिर, कन्याम, अन्तु, माइपोखरी, सन्दकपुर, पानीटार, गुफाथुम्की, गजुरमुखी, सिद्धिथुम्का, लारुम्बा, माङमालुङ क्षेत्र र अन्य धेरै। यी स्थानहरू निकै सुन्दर र मनमोहक छन् र एकपटक यहाँहरूले अवश्य भ्रमण गर्नुहोला। भिडियोबाटै घुम्ने भए यी सबै स्थानको भिडियो मैले बनाइसकेको छु। लिङ्क तल डिस्क्रिप्सनमा छ, सम्भव भएसम्म सबै हेरिदिनु होला। आजलाई भने म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।